नमस्कार सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ है एडियो ग्लोबल लर्निङ सेन्टरमा र तपाईँको साथमा म वेद बहादुर थापा उपस्थित भएको छु। धेरै धेरै स्वागत छ। ल अब आयो इन्स्ट्रक्सनल प्लानिङ है, इन्स्ट्रक्सनल है प्लानिङ है, जसलाई के भनिन्छ है शैक्षणिक योजना भनिन्छ है, शैक्षणिक योजना भनिन्छ है, इन्स्ट्रक्सनल प्लानिङ शैक्षणिक योजना। यो चाहिँ युनिट 1.4 है, युनिट 1.4 यो कुराहरू पनि राखेको रहेछ म्याथ साइन्समा, उता साइन्समा चाहिँ राखेको छैन है। साउन्ड आइरहेको छैन भन्नुभएको छ, म बोलिरहेको छु है, के भयो त है, गरौँ त। ल यो इन्स्ट्रक्सन प्लानिङ भन्ने चाहिँ छ है, युनिट यो चाहिँ युनिट 1.4 को हो है, युनिट 1.4 को है। ल अब यसको म कन्टेन्ट वाइज म बताउँछु है, यसमा म खास चाहिँ त्यति धेरै उसमा गइनँ है, केमा त यो के भन्छ ल क्वेसन एन्सर फर्ममा चाहिँ गइनँ है। शैक्षणिक योजना भनेको खास के हो त भन्दा ल ल शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको लागि है, शिक्षण सिकाइ है, शिक्षण सिकाइ है, शिक्षण सिकाइ क्रियाकलाप है, क्रियाकलाप है सञ्चालनको लागि है, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको लागि है, लागि शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनको लागि बनाइएको शैक्षिक क्रियाकलाप सम्बन्धी योजना है, बनाइएको है, बनाइएको है, बनाइएको चाहिँ ल शैक्षिक क्रियाकलाप सम्बन्धी योजना है, शैक्षिक क्रियाकलाप सम्बन्धी है, क्रियाकलाप सम्बन्धी है, सम्बन्धी योजना ल शैक्षिक क्रियाकलाप सम्बन्धी योजना चाहिँ यो हो है। ल अब ल योजना अथवा के हो त भन्दा है, अथवा पाठ्यक्रमले तोकेको उद्देश्य प्राप्तिका लागि है, पाठ्यक्रमले तोकेको है, पाठ्यक्रमले तोकेको उद्देश्य है, तोकेको उद्देश्य प्राप्तिको लागि है, उद्देश्य प्राप्तिको लागि है, उद्देश्य प्राप्तिको लागि बनाइएको शैक्षिक कार्यक्रम है, बनाइएको शैक्षिक कार्यक्रम है, बनाएको शैक्षिक कार्यक्रम है, शैक्षिक कार्यक्रमलाई है, बनाएको शैक्षिक कार्यक्रमलाई शैक्षणिक योजना भनिन्छ है, शैक्षणिक योजना भनिन्छ। ल है, शिक्षण क्रियाकलाप सञ्चालनका लागि बनाएको शैक्षिक क्रियाकलाप सम्बन्धी योजना अथवा पाठ्यक्रमले चाहिँ है तोकेको उद्देश्य प्राप्तिको लागि बनाएको शैक्षिक कार्यक्रमलाई शैक्षणिक योजना चाहिँ भनिन्छ है, यसलाई चाहिँ शैक्षणिक योजना चाहिँ भनिन्छ। ल अब यो खास चाहिँ सुन्नुहोस् त, शैक्षिक योजना र शैक्षणिक योजनामा फरक छ। शैक्षिक योजना भनेको चाहिँ यसको चाहिँ समग्र चाहिँ राष्ट्र क्षेत्रलाई प्रतिनिधित्व हुने गरी चाहिँ बनाइएको जुन योजनाहरू चाहिँ छन् त्यस्तोलाई शैक्षिक योजना भनिन्छ। शैक्षणिक योजना भनेको चाहिँ एउटा विद्यालय वा कक्षा कोठामा सीमित योजनाहरू है त्यसमा पर्छ है। यो शैक्षिक योजना सुन्नुहोस् है, शैक्षिक योजना र है शैक्षणिक योजनामा चाहिँ फरक छ। अनि शैक्षिक योजना चाहिँ ल दीर्घकालीन योजना हुन्छ अनि शैक्षिक योजना चाहिँ राष्ट्र क्षेत्रलाई प्रतिनिधित्व गर्छ भने यो शैक्षणिक योजना जुन छ यसले चाहिँ कक्षा कोठा विद्यालयलाई मात्रै प्रतिनिधित्व गर्छ। शैक्षिक योजना जुन राष्ट्रव्यापी हुन्छ त्यो भनेको यो विद्यालय सुधार योजना, जिल्ला शिक्षा योजना, प्रदेश शिक्षा योजना, विद्यालय क्षेत्र विकास योजना, यस्तो राष्ट्रिय स्तरबाट सञ्चालित चाहिँ कार्यक्रमहरूलाई चाहिँ के भनिन्छ? शैक्षिक योजना भनिन्छ। शैक्षणिक योजना भनेको चाहिँ के हो त भन्दा वार्षिक कार्यतालिका, विद्यालयको वार्षिक कार्यपत्र भन्छ जसलाई हैन। अनि वार्षिक पाठ्ययोजना, एकाइ योजना, दैनिक पाठ्ययोजना, यस्ता साप्ताहिक चाहिँ वा दैनिक कार्यतालिका यिनीहरू चाहिँ के हो त भन्दा यो शैक्षणिक योजनामा चाहिँ पर्छन् है। ल ल, अब यो शिक्षण कार्यसँग सम्बन्धित योजना हो है। अझै भन्नुपर्दा चाहिँ शिक्षण कार्यसँग सम्बन्धित योजना हो है। यो चाहिँ के रहेछ अरे भन्दा है शिक्षण कार्यसँग है कार्यसँग है सम्बन्धित योजना है, सम्बन्धित चाहिँ है योजना हो है, योजना हो है। अनि त्यसपछि ल अब यसमा चाहिँ जस्तै वार्षिक कार्यतालिका, वार्षिक कार्यपत्र भनिन्छ है। जस्तै है वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिका है, जसलाई चाहिँ के भनिन्छ त वार्षिक कार्यपत्र है, वार्षिक कार्यपत्र है, कार्यपत्र भनिन्छ है। अनि त्यसै गरी चाहिँ के हुन्छ होला ल, अनि वार्षिक कार्ययोजना, वार्षिक शैक्षिक योजना है, वार्षिक कार्ययोजना है, वार्षिक कार्ययोजना। अनि त्यसपछि आएर चाहिँ है वार्षिक शैक्षिक योजना, ल वार्षिक शैक्षिक योजना, ल त्यति भयो हुन्छ। अनि त्यसपछि एकाइ योजना, दैनिक पाठ योजना है, एकाइ योजना है, अनि दैनिक पाठ योजना है, दैनिक पाठ योजना, यिनीहरू चाहिँ यसमा चाहिँ पर्छन् है, दैनिक पाठ योजना है, यिनीहरू हो। ल ल ल, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालनका लागि बनाइएको शैक्षिक क्रियाकलाप सम्बन्धी योजना अथवा पाठ्यक्रमले तोकेका उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम जुन छ है त्यसलाई चाहिँ यो भनिन्छ है। ल ल, अब शैक्षणिक योजनाको विशेषताहरू कस्तो हुन्छ त है? है शैक्षणिक योजनाका है योजनाका है विशेषताहरू है, शैक्षणिक योजनाको चाहिँ विशेषताहरूमा एउटा निश्चित उद्देश्य हुन्छ है, के हो नि है निश्चित उद्देश्य हुन्छ। अनि त्यसै गरी चाहिँ ल क्रियाकलाप निर्धारण हुन्छ है, क्रियाकलाप निर्धारण हुन्छ है, क्रियाकलाप निर्धारण। अनि त्यसै गरी चाहिँ ल क्रियाकलाप निर्धारण अनि शिक्षकबाट तयार हुन्छ, यो कोबाट तयार हुने ए शिक्षकबाट तयार हुने। अनि त्यसै गरी चाहिँ विधि र सामग्रीको है छनौट हुन्छ यसमा है, विधि र सामग्रीको छनौट, कुन विधि प्रयोग गर्ने भन्ने हुन्छ नि त है शैक्षणिक योजनामा। अनि त्यसै गरी चाहिँ निश्चित समय हुन्छ है, निश्चित समय है विशेषताहरूमा है निश्चित समय हुने यसको हो। अनि ल यी चाहिँ के हो त भन्दा यसको विशेषतामा। ल त्यसै गरी शैक्षणिक योजना चाहिँ निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू है, शैक्षणिक है योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू है, निर्माण गर्दा है ध्यान दिनुपर्ने है ध्यान दिनुपर्ने कुराहरू है के के कुरामा चाहिँ ध्यान दिनुपर्छ शैक्षणिक योजना बनाउँदा चाहिँ है ध्यान दिनुपर्ने कुराहरू के के हो त है। ल, सबभन्दा पहिला विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम हेर्नुपर्छ है। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम है, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम है, राष्ट्रिय पाठ्यक्रम कस्तो छ। अनि त्यसै गरी चाहिँ राष्ट्रिय उद्देश्य विषयगत है, राष्ट्रिय उद्देश्य है, राष्ट्रिय उद्देश्य। अनि त्यसै गरी चाहिँ ल विषयगत र कक्षागत पाठ्यक्रमको है विषयगत है, विषयगत र है कक्षागत है, कक्षागत चाहिँ के हो त भन्दा विषयगत र कक्षागत चाहिँ के भन्छ, कक्षागत चाहिँ पाठ्यक्रमको अध्ययन गर्ने है, पाठ्यक्रमको है अध्ययन गर्ने है। अनि त्यसै गरी चाहिँ ल अनि के हो त भन्दा उपलब्ध स्रोत र साधनको समयमै पहिचान गर्ने है, उपलब्ध है स्रोत र साधनको है, स्रोत र साधनको है, उपलब्ध स्रोत र साधनको चाहिँ के गर्ने त भन्दा समयमै पहिचान गर्ने है, समयमा नै है पहिचान गर्ने, समयमै पहिचान गर्ने। अनि त्यसपछि ल सरोकारवालाहरूको सक्रिय सहभागितामा योजना निर्माण गर्ने है, सरोकारवालाहरूको है सक्रिय सहभागितामा है, सक्रिय सहभागितामा है, सरोकारको सक्रिय सहभागितामा के गर्ने, योजना निर्माण गर्ने है, योजना निर्माण गर्ने। अनि त्यसै गरी चाहिँ के हुन्छ होला ल अब ल यसमा चाहिँ शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा यो भनेको वार्षिक कार्यपत्र हो, अनि एकाइ योजना, वार्षिक कार्य योजना, दैनिक पाठ योजना यस्तो भनेको है। ल सरकार सक्रिय सहभागिताको योजना निर्माण गर्ने भनेको चाहिँ अब पाठ्यक्रम बनाउँदाखेरि चाहिँ है अब त्यहाँको स्थानीय तह हो कि अथवा चाहिँ त्यहाँको चाहिँ कुन विषयवस्तु हो, अभिभावक, शिक्षक, समकालीन समाज है, त्यस्तो कुराहरू भन्न खोजेको। अनि त्यसपछि ल अब शिक्षण विधि छनौट गर्दा बाल मैत्री बनाउने शैक्षणिक योजना है, शिक्षण विधि छनौट गर्दा है, शिक्षण विधि है छनौट गर्दा है बाल मैत्री है, बाल मैत्री बनाउने है, शिक्षण विधि छनौट गर्दा चाहिँ बाल मैत्री बनाउने। अनि त्यसपछि ल विद्यार्थीको स्तर, उमेर, रुचिलाई ध्यान दिने है, विद्यार्थीको स्तर है, उमेर है र रुचिलाई है, रुचिलाई ध्यान दिने है। अनि त्यसपछि त्यसै गरी अरू के हुन्छ होला र शिक्षण सिकाइ क्रियाकलाप छनौट गर्दा व्यावहारिक र बालमैत्री छनौट गर्ने र शिक्षण सिकाइ क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप है बालमैत्री है, बालमैत्री। अनि त्यसपछि र व्यावहारिक छनौट गर्ने है, बालमैत्री र है व्यावहारिक है छनौट गर्ने है, बालमैत्री र व्यावहारिक छनौट गर्ने। ल त्यसै गरी ल विषयवस्तुको प्रकृति अनुसार है, विषयवस्तुको है प्रकृति अनुसार है, विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधि, सामग्री, मूल्याङ्कनको तरिका है शिक्षण विधि है सामग्री अनि मूल्याङ्कनको तरिका है मूल्याङ्कन तरिका है मूल्याङ्कन तरिका ल छनौट गर्ने है मूल्याङ्कन तरिका छनौट गर्ने। त्यसै गरी चाहिँ अरू के हुन सक्छ होला सर? ल यस्तो यस्तो चाहिँ के हो त भन्दा यसमा यो शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ पर्छन्। ल ल त्यसै गरी ल यिनै यिनै कुराहरू है कता भयो 1 2 3 4 5 6 7 एउटा बनाउँ अझ है। अर्को ध्यान दिनुपर्ने कुरामा चाहिँ है विद्यार्थी केन्द्रित बाल मैत्री अपाङ्ग मैत्री है विद्यार्थी केन्द्रित है विद्यार्थी केन्द्रित अनि बाल मैत्री है अपाङ्ग मैत्री है बाल मैत्री अपाङ्ग मैत्री है दण्डरहित विधि छनौट गर्ने है अपाङ्ग मैत्री दण्डरहित है दण्डरहित है विधि छनौट गर्ने है दण्डरहित चाहिँ विधि छनौट गर्ने है विधि छनौट गर्ने। ल यस्तो कुराहरू चाहिँ यसमा पर्छ। ल र त्यसै गरी अर्को चाहिँ के हो त भन्दा ल शैक्षणिक योजनाको महत्त्व र आवश्यकता है शैक्षणिक योजनाको महत्त्व र आवश्यकता है यसको महत्त्व र आवश्यकता के छ त है आवश्यकता है शैक्षणिक योजनाको महत्त्व र आवश्यकता। ल अब यसको खास के हो त भन्दा महत्त्व र आवश्यकतामा चाहिँ ल पाठ्यक्रमले तोकेको उद्देश्य समयमा पुरा गर्नु है पाठ्यक्रमले तोकेको है तोकेको उद्देश्य है समयमा नै है पुरा गर्न है के उद्देश्य छ है त्यो समयमा पुरा गर्न यसको महत्त्व र आवश्यकता हुन्छ। अनि शिक्षकको अन्यलता हटाउन आत्मविश्वास बढाउन है शिक्षकको चाहिँ है शिक्षकको है अन्यलता है हटाउन है र आत्मविश्वास बढाउन है आत्मविश्वास बढाउन है यो भयो। अनि त्यसै गरी चाहिँ ल ल शिक्षण सिकाइ क्रियाकलापलाई मार्गदर्शन गरी है शिक्षण सिकाइ है क्रियाकलापलाई है मार्गदर्शन गरी है मार्गदर्शन गरी के गर्ने त है मार्गदर्शन गरी क्रमबद्ध बनाउन। बनाउन। ल ल अनि त्यसै गरी ल ल, अब सरोकारहरूको सहभागिता बढाउनु है। अर्को भनेको के हो त भन्दा है सरोकारवालाहरूको है सहभागिता बढाउन है यसको लागि। अनि त्यसै गरी ल उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्नु है। उपलब्ध है स्रोत सामग्रीको म सबै बुझाउँछु अहिले लेख्नु त है अधिकतम है प्रयोग गर्न है अधिकतम प्रयोग गर्न। अनि त्यसै गरी ल अरू के के हुन्छ होला है? शिक्षण विधि, शिक्षण ल अर्को भनेको है शिक्षण विधि अनि त्यसपछि शिक्षण क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया छनौट है शिक्षण विधि अनि शिक्षण क्रियाकलाप है शिक्षण क्रियाकलाप है शिक्षण विधि, शिक्षण क्रियाकलाप है तथा के भन्छ क्रियाकलाप र मूल्याङ्कन प्रक्रिया छनौट र प्रयोग गर्नु है शिक्षण क्रियाकलाप, मूल्याङ्कन प्रक्रिया है मूल्याङ्कन प्रक्रिया है मूल्याङ्कन प्रक्रिया छनौट र प्रयोग गर्न है छनौट र है प्रयोग गर्न। ल यो हो है। ल अनि शिक्षण सिकाइप्रति शिक्षक र विद्यार्थीलाई उत्प्रेरित गर्न है शिक्षण सिकाइप्रति है शिक्षण सिकाइप्रति है शिक्षक र है विद्यार्थीलाई उत्प्रेरित गर्न है शिक्षक र विद्यार्थीलाई उत्प्रेरित गर्न। ल ल विभिन्न शैक्षिक कार्यक्रमको अनुगमन र कार्यान्वयनमा सहयोग गर्न है विभिन्न शैक्षिक कार्यक्रमको है शैक्षिक कार्यक्रमको है शैक्षिक कार्यक्रमको अनुगमन र कार्यान्वयनमा सहयोग गर्न है अनुगमन र विभिन्न शैक्षिक कार्यक्रमको अनुगमन र कार्यान्वयनमा सहयोग गर्न है कार्यान्वयनमा सहयोग गर्न। ल अनि त्यसपछि ल ल अब अरू महत्त्वमा समयमा पृष्ठपोषण लिई है समयमै पृष्ठपोषण लिई है समयमा चाहिँ पृष्ठपोषण लिई भविष्यमा बन्ने योजना है भविष्यमा है बन्ने अन्य योजना है भविष्यमा बन्ने अन्य योजना निर्माणमा सहयोग पुर्याउन है निर्माणमा है सघाउ पुर्याउन। ल है शैक्षणिक योजनाको महत्त्व र आवश्यकतामा खास के हो त भन्दा है पाठ्यक्रमले तोकेको उद्देश्य समयमा नै पुरा गर्न है शिक्षकको अन्यलता है हटाउन, आत्मविश्वास बढाउन है शिक्षकको जुन अन्यलता छ है त्यसलाई हटाउन र आत्मविश्वास बढाउन। अनि त्यसपछि आएर शिक्षण सिकाइ क्रियाकलापलाई मार्गदर्शन गरी क्रमबद्ध बनाउन है शिक्षण सिकाइ क्रियाकलाप जुन छ है त्यसलाई चाहिँ मार्गदर्शन गरी क्रमबद्ध बनाउन है। त्यो भनेको अब चाहिँ विद्यालयको चाहिँ वार्षिक चाहिँ पाठ योजना सरी वार्षिक कार्यपत्र चाहिँ कस्तो बनाउने, त्यसमा के के विषयवस्तु राख्ने है अथवा चाहिँ दैनिक पाठ योजनाका कुराहरू है यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पर्छ। ल ल, कोर्स अनलिमिटेड छ, थ्री चारवटा क्लास चलाउनु पर्यो हो त नि है। तपाईँले त्यहाँ भन्नु है, म पनि भोलि भन्छु है। यो म्याथको अर्को क्लास चलाउनु पर्छ होला। ए त त्यसको टेक्निक त दिएको थिएँ, how to teach न्युमेरिकलको है, टेक्निक दिएको थिएँ, त्यही अनुसार गर्न सक्नु भएन है। ठिक छ, म गरिदिन्छु है, सम्झाउनु होला। आज यो गरौँ है। म पनि कुरा गर्छु म्याथको क्लासको लागि है। 7 देखि 8 म्याथ गर्दा पनि हुन्छ होला। कोर्स त धेरै छ है। पहिला मैले एकदमै त्यतिखेर 1 महिना 10 दिन मात्रै समय राखेको थियो, निकै गाह्रो परेको थियो है। ल, अब त्यसपछि आएर शिक्षण सिकाइप्रति सरी है, सरकारको सहभागिता बढाउन, यो बुझ्नुभएको होला है, मैले त्यति भनिनँ। शिक्षण विधि, शिक्षण सिकाइ क्रियाकलाप मूल्याङ्कन प्रक्रिया है छनौट र प्रयोग गर्न है। त्यसै गरी शिक्षण सिकाइप्रति शिक्षक र विद्यार्थीलाई उत्प्रेरित गर्न है। उनीहरूलाई चाहिँ अहिलेसम्म त हाम्रो बुक सफिसियन्ट छ, त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ छ। त्यसको साथसाथै अब बुकमा कतिपय कुराहरू छुटेको हुन्छ। म्याथको चाहिँ केही कुराहरू 11 12बाट हेर्नु होला है, साइन्सको पनि चाहिँ केही कुराहरू 11 12बाट हेर्नु होला है। तर त्यो बुक चाहिँ ठुलै भोल्युमको छ होइन, म्याथको चाहिँ अलि हेर्नु होला है। अब पोहोरसम्म अहिलेसम्म त सबै सफिसियन्ट भएर क्वेसन परेको छैन, तर यी चाहिँ के हो त भन्दा बजारका गाइड हो नि त है। अब यसमा चाहिँ पुरै पर्छ भन्ने त हुँदैन, फेरि मैले आफ्नै बुक भए पनि त्यस्तो भन्न पर्ने हुन्छ है। अहिलेसम्म परेको छ है, अनि त्यो कोर्स कन्टेन्ट अनुसार छ कि छैन त्यसलाई चाहिँ विचार गर्नु होला है। ल ल, शिक्षण सिकाइ क्रियाकलापप्रति शिक्षक र विद्यार्थीलाई उत्प्रेरित गर्न है। अनि त्यसपछि विभिन्न शैक्षिक कार्यक्रमको अनुगमन र कार्यान्वयनमा चाहिँ सहयोग गर्न, जस्तो एकाइ योजना बनाएको छ, वार्षिक पाठ योजना बनाएको छ है, अनि त्यो अनुसार छ कि छैन। अनि समयमा नै पृष्ठपोषण लिई भविष्यमा बन्ने अन्य योजनालाई निर्माणमा सहयोग पुर्याउन है। यसबाट चाहिँ त्यो वर्ष चाहिँ बनाएको वार्षिक क्यालेन्डरले कस्तो प्रभावकारिता रह्यो, अनि त्यसपछि होइन त्यस्ता कुराहरू चाहिँ यसले चाहिँ सहयोग गर्छ है। ल, अब त्यसपछि आएर ल 1 2 3 4 5 6 7 8 9 है। ल है, ल यी कुराहरू भयो। अब त्यसपछि शैक्षणिक योजनाको अनि त्यसपछि हामीले अर्को पढ्न पर्ने भनेको चाहिँ ए वार्षिक कार्यपात्रो है। म करिकुलम हेर्छु। Annual unit and lesson plan classroom management. ल ए वार्षिक कार्यपात्रो ए कार्यपात्रो है, अथवा चाहिँ यसलाई चाहिँ के भनिन्छ त भन्दा वार्षिक कार्यपात्रो है, वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिका ल है, यिनीहरू चाहिँ यसो चाहिँ भन्छन्। ल यसलाई चाहिँ के भनिन्छ? एनुअल क्यालेन्डर पनि भनिन्छ होइन, एनुअल क्यालेन्डर है, स्कुलको चाहिँ एनुअल क्यालेन्डर अथवा चाहिँ एनुअल प्लान। ल ल ल अब खास भनेको के हो त भन्दा ल एक शैक्षिक सत्र वा एक वर्षमा है, एक शैक्षिक सत्र है, शैक्षिक सत्र वा एक वर्षमा है एक वर्षमा है एक शैक्षिक सत्र वा एक वर्षमा विद्यालयमा सञ्चालन गरिने सम्पूर्ण है विद्यालयमा सञ्चालन गरिने है विद्यालयमा सञ्चालन गरिने है सम्पूर्ण है विद्यालयमा सञ्चालन गरिने चाहिँ है सम्पूर्ण गतिविधि उल्लेख गरिएको है सम्पूर्ण गतिविधि उल्लेख गरिएको है सम्पूर्ण गतिविधि उल्लेख गरिएको पूर्व योजनालाई वार्षिक कार्यतालिका गरिएको पूर्व योजनालाई है वार्षिक है कार्यतालिका वा वार्षिक है कार्यपात्रो है वार्षिक कार्यपात्रो भनिन्छ। ल है यही वार्षिक कार्यपात्रो भनिन्छ। अब ल कुनै एक शैक्षिक संस्थामा चाहिँ एक शैक्षिक सत्रभरि है कुनै एक शैक्षिक संस्थामा है शैक्षिक संस्थामा है एक वर्षभरि है कुनै एक संस्थामा एक वर्षभरि ल अब गरिने सम्पूर्ण कार्यक्रमको योजना है गरिने सम्पूर्ण कार्यक्रमको है कार्यक्रमको योजना है वा ल ल योजनालाई के भनिन्छ है वार्षिक कार्यपात्रो है कार्यपात्रो भनिन्छ है। यसलाई चाहिँ वार्षिक कार्यपात्रो भनिन्छ। ल अब त्यसपछि यो चाहिँ कसले बनाउँछ है प्रहरी है शिक्षक र विद्यार्थीहरूको सहायताबाट है विद्यार्थीहरूको है सहायताबाट वार्षिक है कार्यपात्रो बनाउँछन् हो। ल विद्यालयको सम्पूर्ण गतिविधि समावेश गरिने भएकोले है विद्यालयको है सम्पूर्ण गतिविधि है समावेश गरिने भएकोले है समावेश गरिने भएकोले है विद्यालयको सम्पूर्ण गतिविधि समावेश गरिने भएकोले ल गरिने भएकोले के भनिन्छ त? यसलाई विद्यालयको ऐना पनि भनिन्छ है। यसलाई है विद्यालयको है ऐना पनि भनिन्छ। यसलाई के भनिन्छ? है विद्यालयको ऐना पनि भनिन्छ। ल ल ल अब वार्षिक कार्यतालिका समावेश गर्ने विषयवस्तु है वार्षिक कार्यतालिका है वार्षिक कार्यतालिका किन भन्दा त्यो विद्यालयमा चाहिँ वर्षभरि के के गरिन्छ भनेर चाहिँ यसलाई चाहिँ ती सबै कुराहरू चाहिँ उल्लेख गरिएको हुन्छ है। त्यही भएर यसलाई ऐना भनेको, अथवा यसलाई चाहिँ विद्यालयको रोड म्याप पनि भनिन्छ। किन भन्दा त्यो वर्षभरि विद्यालयमा के कति दिन खुल्ने, कसरी अगाडि लैजाने भन्ने कुराहरू चाहिँ हुन्छ है। वार्षिक कार्यतालिका है क्यालेन्डरमा समावेश कार्यतालिका है क्यालेन्डरमा है समावेश गरिने है समावेश गरिने विषयहरू है ती समावेश गरिने विषयहरू के के हुन्छ है समावेश गरिने विषयहरूमा चाहिँ के के पर्छ त है एउटा शैक्षिक सत्रको प्रारम्भ र भर्ना अवधि है शैक्षिक सत्रको चाहिँ प्रारम्भ है र भर्ना अवधि है भर्ना अवधि यो एउटा पर्छ यसमा चाहिँ समावेश गर्ने विषयवस्तुहरूमा है। ल।
ल, त्यसै गरी अरू के के पर्छ त? ल ल, एउटा कक्षाको प्रारम्भ, कक्षाको प्रारम्भ पनि पर्छ। अनि त्यसपछि आएर शिक्षण कार्यका दिनहरू, शिक्षणका कार्य दिनहरू, शिक्षणका कार्य दिनहरू, शिक्षणका कार्य दिनहरू, अनि एकाइ, त्रैमासिक, अर्धवार्षिक, वार्षिक परीक्षाको समयावधि। अर्को भनेको एकाइ, त्रैमासिक, अनि त्यसपछि अर्धवार्षिक, अर्धवार्षिक र वार्षिक परीक्षाको समयावधि, र वार्षिक परीक्षाको समयावधि, समयावधि। अनि त्यसपछि वार्षिक नतिजा, अतिरिक्त क्रियाकलाप, जस्तै यसमा समावेश हुने चाहिँ अतिरिक्त क्रियाकलाप, अनि त्यसपछि खेलकुद, सांस्कृतिक क्रियाकलाप, खेलकुद, खेलकुद, सांस्कृतिक क्रियाकलाप, खेलकुद, सांस्कृतिक क्रियाकलाप। ल, अनि त्यसै गरी चाहिँ शैक्षिक भ्रमण, शैक्षिक प्रदर्शनी, शैक्षिक भ्रमण, शैक्षिक चाहिँ प्रदर्शनी छ भने शैक्षिक प्रदर्शनी, होइन, अनि हाजिरी जवाफ, यस्ता कुराहरू यसमा पर्छ है, हाजिरी जवाफ यसमा पर्छ है। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको लगायतको बैठक है, विद्यालय व्यवस्थापन समितिको बैठक। अनि त्यसै गरी ल राष्ट्रिय तथा स्थानीय पर्वहरू है, राष्ट्रिय तथा स्थानीय पर्वहरू है। त्यसै गरी विद्यालयको वार्षिक दिवसहरू भयो, त्यो लेखियो है, विद्यालयको वार्षिक दिवस है, वार्षिक दिवस। अनि त्यसपछि यिनै नै कुराहरू चाहिँ यसमा चाहिँ पर्छ हो। ल, अब आयो। ल, अरू के के हुन्छ होला? ल, अब यो चाहिँ विद्यालयको चाहिँ वार्षिक कार्यपत्र हो है। ल, यो एकदम साइन्सको कक्षा हो। ल हुन्छ, प्र्याक्टिसको लागि मोडल क्वेसन पनि दिन्छु म। यो टपिक्सबाट करिकुलमबाट बढी आउला है।
न्यु एडिसनको 81 त्यही बजारमा जुन छ त्यही बुक नै हो है। ल, कहाँबाट किताब ल्याउने सर? फेरि 11 12को कोर्स पुरा सकाइदिन पर्यो हामीले, परीक्षामा कुरो कुरो लेख्ने गरेर यत्रो 4500 पैसा लिएको के काम लाग्यो सर भन्नुभएको छ है। हुन्छ है, होइन त्यतिले पुग्छ होला, तैपनि गर्न चाहिँ पर्यो है। ल, इम्पोर्टेन्ट चाहिँ लास्टमा भनौँला, म अहिले चाहिँ भन्दिनँ है। एउटा मुड लास्टमा परीक्षा आउनुभन्दा 10-15 दिन अगाडि भनिरहेको मैले। अब वार्षिक कार्यतालिका क्यालेन्डर बनाउँदा है, वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिका है, अथवा चाहिँ के हो त भन्दा वार्षिक कार्यतालिका के भन्छ, क्यालेन्डर बनाउँदा ध्यान दिनुपर्ने कुराहरू है, क्यालेन्डर बनाउँदा है, बनाउँदा ध्यान दिनुपर्ने कुराहरू है, ध्यान दिनुपर्ने कुराहरू के के हो त है, ध्यान दिनुपर्ने कुराहरू। ल, अब सबभन्दा पहिला चाहिँ यो वार्षिक कार्यतालिका चाहिँ समयमा बनाउनु पर्यो है। वार्षिक कार्यतालिका है, कार्यतालिका समयमा, समयमा त्यो भनेको के हो त भन्दा शैक्षिक सत्र सुरु हुनु अघि है, शैक्षिक सत्र है सुरु हुनु अघि है, शैक्षिक सत्र सुरु हुनु अघि नै निर्माण गर्ने है, अघि नै है निर्माण गर्ने। अनि त्यसपछि विद्यालयसँग सम्बन्धित स्थानीय सरोकारवालाहरू है, विद्यालयसँग सम्बन्धित है, विद्यालयसँग सम्बन्धित है, सम्बन्धित के हो त भन्दा स्थानीय सरोकारवालाहरू है, स्थानीय सरोकारवालाहरू है, विद्यालयसँग सम्बन्धित चाहिँ स्थानीय सरोकारवालाहरू शिक्षक तथा विद्यार्थीसँग छलफल गरी निर्माण गर्ने है, शिक्षक तथा विद्यार्थीसँग छलफल गरी है, छलफल गरी निर्माण गर्ने। ल, अब वार्षिक कार्यपत्र चाहिँ चैतको अन्तिमतिर नै तयार गर्ने के, चैतको अन्तिमतिर, किन भन्दा वैशाख 1 गतेबाट चाहिँ के काम गर्ने भनेर त्यसमा उल्लेख गरिया हुन्छ नि त। ल, अब त्यसै गरी चाहिँ के हुन्छ त भन्दा ल विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम र राष्ट्रिय उद्देश्यलाई पनि ख्याल गर्ने। अर्को चाहिँ के हो त भन्दा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम है, राष्ट्रिय पाठ्यक्रम है र राष्ट्रिय उद्देश्यलाई है, राष्ट्रिय उद्देश्यलाई है, राष्ट्रिय उद्देश्यलाई ख्याल गर्ने। ल, त्यसै गरी अरू के हुन्छ होला? ल, उपलब्ध स्रोत साधनको समयमै पहिचान गरी निर्माण गर्ने है, उपलब्ध है स्रोत साधनको है साधनको समयमा नै है, समयमा नै पहिचान गरी निर्माण गर्ने है, समयमा नै पहिचान गरी निर्माण गर्ने। है, निर्माण गर्ने हो। ल, अनि अरू ध्यान दिनुपर्ने कुरामा ल, अनि विभिन्न शैक्षिक कार्यक्रमहरू है, ती शैक्षिक कार्यक्रमहरू कहिले पर्छन् है, विभिन्न शैक्षिक कार्यक्रमहरू होइन। अनि त्यसपछि आएर चाहिँ ल, अनि परीक्षा बिदाहरू है, परीक्षा है बिदाहरू है, बिदाहरू के होलिडे है, बिदाहरू स्पष्ट हुने है, स्पष्ट हुने हो। अनि त्यसपछि ल ल अब ल अर्को भनेको चाहिँ यो अहिले त पालिकाले पनि क्यालेन्डर निकाल्छ है, त्यो पालिकाको क्यालेन्डरलाई पनि ख्याल गर्नुपर्ने हुन्छ है। ल के भन्छ गाउँपालिका है अथवा नगरपालिका है, नगरपालिकाको शिक्षा शाखाबाट है, शिक्षा शाखाबाट है, शिक्षाका शाखाबाट चाहिँ है प्रकाशन हुने है, प्रकाशन हुने क्यालेन्डरलाई है, क्यालेन्डरलाई पनि आधार लिने है। कतिपय अवस्थामा चाहिँ उनीहरूले चाहिँ त फर्स्ट टर्म सेकेन्ड टर्म है त्यस्तो आधारमा बनाउँछ नि त है, आधार लिने। अनि ल विद्यालयको उपलब्ध भौतिक शैक्षिक है, विद्यालयमा है उपलब्ध है भौतिक अनि शैक्षिक है, उपलब्ध भौतिक शैक्षिक र आर्थिक अवस्थाको वातावरणलाई है, र आर्थिक अवस्थाको है, आर्थिक अवस्थाको वातावरणलाई है, वातावरणलाई के गर्ने त ध्यान दिने हो, यस्तो कुराहरू। ल अब त्यसै गरी अतिरिक्त क्रियाकलाप छनौट गरी कार्यक्रम निर्माण गर्दा बालमैत्री बनाउनु है, अतिरिक्त क्रियाकलाप है छनौट गरी है, अतिरिक्त क्रियाकलाप छनौट गरी कार्यक्रम निर्माण गर्दा है, कार्यक्रम निर्माण गर्दा है, कार्यक्रम निर्माण गर्दा बालमैत्री बनाउने है, बालमैत्री बनाउने। ल त्यसै गरी अर्को चाहिँ के हो त विद्यार्थीको स्तर, क्षमता र चाखलाई ध्यान दिने है, विद्यार्थीको स्तर, रुचि र चाखलाई ध्यान दिने है, यसलाई पनि ध्यान दिने है, यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पर्छ। ल ल अब बेनिफिट्स अफ है एनुअल क्यालेन्डर, यसका चाहिँ फाइदाहरू के के हो त है, वार्षिक कार्यतालिका है, वार्षिक कार्यतालिका है, कार्यतालिकाका है फाइदाहरू के के हुन् त है, यसका फाइदाहरूमा ल एउटा चाहिँ के भन्छ है, शिक्षकलाई वार्षिक शैक्षणिक योजना है, शिक्षकलाई है वार्षिक शैक्षणिक योजना है, शैक्षणिक योजना बनाउन है, शैक्षणिक योजना बनाउन फाइदा हुन्छ। अनि त्यसपछि त्यसै गरी एकाइ योजना है, शिक्षकलाई है एकाइ योजना र दैनिक पाठ योजना, म बुझाउँछु अहिले है, दैनिक पाठ योजना बनाउन फाइदा हुन्छ। अनि त्यसै गरी ल अरू के हुन्छ होला त? ल शिक्षण सिकाइलाई योजनाबद्ध र व्यवस्थित बनाउन है, शिक्षण सिकाइलाई सबै बुझाउँछु है, शिक्षण सिकाइलाई योजनाबद्ध है, योजनाबद्ध र है व्यवस्थित बनाउन है, योजनाबद्ध र व्यवस्थित बनाउन। अनि त्यसपछि आएर ल विद्यालयको सम्पूर्ण विवरण र प्रगति है, विद्यालयको है सम्पूर्ण है विवरण र है प्रगति, सम्पूर्ण विवरण र प्रगति ल सहजै थाहा पाइने भएकोले है, सहजै है थाहा पाइने के भन्ने भएकोले अनुगमन गर्न है, अनुगमन गर्न। किन भन्दा त्यसमा त ल कुनै फ्राइडे चाहिँ चित्रकला प्रतियोगिता छ भने चाहिँ प्लान बनाएको छ, अनि त्यसमा चाहिँ त्यो दिनमा चाहिँ त्यो अनुसार के हो त भन्दा कार्यक्रम भएको छ कि छैन अनुगमन गर्न पनि सहज भयो है, अनुमान गर्न सहज हुने है, सहज। ल अरू के के फाइदा हुन्छ होला त? विद्यालयको सुव्यवस्थापनमा पनि फाइदा हुन्छ है, विद्यालयको है सुव्यवस्थापनमा पनि फाइदा हुने र सुव्यवस्थापन पनि सहयोगी हुन्छ है, सहयोगी। ल अनि त्यसै गरी ल वार्षिक कार्यतालिकाले है, कार्यतालिकाले है अभिभावक र विद्यार्थीलाई सहजता प्रदान गरी है, विद्यार्थीलाई सहजता प्रदान गरी है, सहजता प्रदान गरी के गर्न त जागरुक बनाउने है, जागरुक बनाउन। ल है वार्षिक कार्यतालिकाको फाइदाहरू के हुन् त? है शिक्षकलाई वार्षिक शैक्षणिक योजना बनाउन फाइदा हुन्छ एउटा, शिक्षकलाई एकाइ योजना र दैनिक पाठ योजना बनाउन फाइदा हुन्छ, शिक्षण सिकाइलाई योजनाबद्ध र व्यवस्थित बनाउन है, योजनाबद्ध अनि त्यसपछि व्यवस्थित बनाउन सहयोगी हुन्छ है। विद्यालयको सम्पूर्ण विवरण र प्रगति सहजै थाहा पाइने भएकोले अनुगमन गर्न सहज हुन्छ। किन भन्दा त्यसमा चाहिँ के के चाहिँ विवरणहरू चाहिँ छ, प्रगति चाहिँ छ है, त्यो सहजै थाहा पाइने भएकोले यसलाई अनुगमन गर्न पनि सहज हुन्छ र त्यसको साथसाथै विद्यालयको सुव्यवस्थापनमा पनि सहयोगी हुन्छ यो है। अनि वार्षिक कार्यतालिकाले अभिभावक र विद्यार्थीहरूलाई चाहिँ सहजता प्रदान गरी जागरुक बनाउन है, यस्ता कुराहरू चाहिँ यसमा पर्छ। ल वार्षिक शैक्षणिक योजना भनेको के हो त? है वार्षिक शैक्षणिक योजना जसलाई चाहिँ वार्षिक पाठ योजना भन्छ। कुनै पनि विषय शिक्षकले, यो चाहिँ विषय शिक्षकले, कुनै पनि विषय शिक्षकले एक वर्षभरि पढाउने चाहिँ है पाठहरू, जस्तो वैशाख महिनामा चाहिँ कुन पाठ है अनि कुन उद्देश्य राखेर कुन कुन सामग्री प्रयोग गरेर कसरी शिक्षण सिकाइ क्रियाकलाप के के राख्ने, मूल्याङ्कन कसरी गर्ने भनेर चाहिँ वैशाख महिनाभरिको, जेठ महिनाभरिको है यसरी चाहिँ है वर्षभरिको चाहिँ त्यो आफ्नो विषयको चाहिँ बारेमा बनाउने जुन खाका छ है त्यसलाई चाहिँ के हो त भन्दा वार्षिक शैक्षणिक योजना बनाउनु। किन भन्दा त्यो वैशाख महिनामा चाहिँ के हो त भन्दा कति दिन चाहिँ के छ त स्कुल खुल्छन् त्यो हेर्न पर्यो, सर छेक्यो भन्नुपर्छ, म साइडमा बसेँ। अनि एकाइ योजना बनाउन र दैनिक पाठ योजना बनाउन है। किन भन्दा अब त्यसमा चाहिँ वार्षिक कार्यतालिकाबाट विद्यालयमा पढाइ हुने दिन, खुल्ने दिन, अनि फर्स्ट टर्म कहिले छ, सेकेन्ड टर्म कहिले छ, युनिट टर्म कहिले छ, त्यसको आधारमा बनाउनु पर्यो नि त। अनि शिक्षण सिकाइ योजनाबद्ध व्यवस्थित बनाउन है सकिहालिन्छ। विद्यालयको सम्पूर्ण विवरण र प्रगति सहजै थाहा पाइने भएकोले अनुगमन गर्न सहज हुने। किन भन्दा यसमा चाहिँ परीक्षा कहिले हुने, रिजल्ट कहिले हुने, रिजल्टको समीक्षा कहिले हुने, अभिभावक दिवस कहिले हुने, यस्ता कुराहरू चाहिँ हुन्छ। त्यसरी विद्यालयको सुव्यवस्थापनमा पनि सहयोगी हुने र वार्षिक कार्यतालिकाले अभिभावक र विद्यार्थीलाई सहजता प्रदान गरी जागरुक बनाउनु है। यसले चाहिँ है अभिभावक र विद्यार्थी त्यसमा चाहिँ यो दिन यस्तो यस्तो हुन्छ भन्ने हुन्छ। अब त्यो प्लान अनुसार चाहिँ बनाए नबनाएको है, बिदा हुने दिनहरूको बारेमा पनि सहजै थाहा हुन्छ है। यस्ता यस्ता कुराहरू चाहिँ यसमा चाहिँ पढ्ने हो। ल यहाँसम्मको विषयवस्तु हो यो। ल है त एकचोटि हजुरले चाहिँ है स्कुलको वार्षिक क्यालेन्डर जुन छ त्यसलाई चाहिँ सरस्वती हेर्नु होला र त्यसैको आधारमा अन्य चाहिँ मैले भन्दा है मौलिक कुराहरू चाहिँ हजुरहरूले चाहिँ थप्नु होला है। भोलि हामी एकाइ योजना, वार्षिक शैक्षणिक योजना र दैनिक पाठ योजनासँग चाहिँ सम्बन्धित विषयवस्तुमा चाहिँ रहन्छौँ है। त्यसपछि यो च्याप्टर सकिन्छ र त्यसपछि उता है फिजिक्सतिर जाउँला अथवा केमिस्ट्रीतिर। ल अब एबिसी मोडल फर्ममा चाहिँ क्रियाकलाप गर्न सिकाएँ कि सिकाइनँ, कुनै के के गरेँ है, त्यो एउटा सिकाउने है। अनि ल मैले 50 मार्क्स र 60 मार्क्ससम्म चाहिँ गराउँछु, नआत्तिनुहोस् है। गराउनु त मैले 100 मार्क्स सबै चाहिँ गराउँछु, तर हाम्रो सर पनि हुन्छ है। ल आज चाहिँ यति गर्छु है त।
टिचिङ टुल्स एन्ड स्ट्राटेजी भन्ने राखेको छ होइन। धेरै छ कि कोर्स, कति गरे पनि कोर्स अगाडि बढ्दैन। पैसा स्लाइड सो गर्नु पर्ला। हुन्छ है, सबै साथीलाई नमस्कार, शुभरात्रि।